दर्शकबिन, फलफुलको राजा भनेर आँपलाई भनिन्छ। हो दर्शकबिन, फलफुलको राजा नै रहेछ। 2,80,000 प्रति केजी पर्ने आँप त्यो पनि नेपालमै फलाएका छन्। सुन्दा अचम्म लाग्न सक्छ। हो दर्शकबिन, विश्वकै महँगो आप नेपालमा फलेको छ।
यो चाहिँ म्याङ्गो संसारकै महँगो मियाजाकी म्याङ्गो हो।
यो चाहिँ संसारकै महँगो सर।
हजुर हजुर हजुर, यो चाहिँ महँगो खाले हो।
आहा, ए हजुर, आहा
यो चाहिँ मियाजाकी भन्छ। यो चाहिँ लगभग यसले चाहिँ यो कोलेस्ट्रोल, ब्लड प्रेसर धेरै रोगको लागि यसले चाहिँ फाइदा गर्छ भन्ने रहेछ।
आहा आहा,
त्यही हिसाबले चाहिँ पैसा महँगो पऱ्यो हो। यो चाहिँ गएको यसको त 2,80,000 छ।
के छ यो विश्व बजारको मूल्य कति छ यसको? 2,80,000 रुपियाँ केजीको आँप यो
हजुर, यो जापानमा चाहिँ, अब यहाँ नेपालमा त के 2,80,000 पाइन्छ र?
कसले खाइन्छ र खान्छ र होइन?
त्यही भने कसले
आँपसँगै यसका बिरुवाको बारेमा तपाईहरुलाई हामी यो भिडियोमा देखाउँदैछौँ। यति बेला हामी सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 10 मा आइपुगेका छौँ, जहाँ काठमाडौँका स्थानीय प्रदीप सिमखडाले विगत 2 वर्षदेखि फलफुल खेती गरिरहेका छन्। करिब करिब 25 रोपनीमा 400 थरीका फलफुलहरू लगाएका छन्। उहाँ नर्सरी पनि सञ्चालन गर्नुहुन्छ। फलफुलका बिरुवाहरू सँगसँगै फल फलाउने सोचमा उहाँ विगत 10 वर्षदेखि लागिरहनु भएको छ।
यति लामो झन्डै झन्डै 20 इन्ची छ, हेर्न सक्नुहुन्छ।
ओहो हो हो,
1.5 किलो माथि होला, 1.5 किलो 1.75 किलो होला, अहिले 3 किलो।
यो आँपको बुटाभन्दा झन्डै लामो हुन लागेछ त यो त।
यो हजुर, यो 3, यसको चाहिँ जेनेटिक 3 केजीसम्म हो, ओरिजिनल जेनेटिक यसको 3 केजीसम्म फल्नु पर्ने।
ओहो, यो कुन देशको भेरिएन्ट भनेर चाहिँ थाहा छैन तपाईँलाई?
अहिले मैले ठ्याक्कै यसको छुट्टा मैले स्टडी गर्दा मैले ब्रोमेकिङ भनेपछि यसको चाहिँ ठुलो साइज फल्ने, यसको देश चाहिँ ठ्याक्कै मैले स्टडी गर्दा भोलि छु, नत्र यसको म सबै बताइदिएँ।
आहा,
1.5 किलो प्लस छ ल हेर्नु।
यो एउटै आँप, अझ बुटा हेर्ने हो भने यो आँप जति लामो पनि छैन होला यहाँ।
हजुर छैन, हजुर
ए टेका लाउनु भएको छ। अब यो कुनै बनावटी भिडियो होइन फेरि यो हामी यहाँ उहाँले चाहिँ चाइना र कोरिया जसरी चाहिँ यसरी प्याकेजिङ गरेर आँप फलाइरहनु भएको छ है।
हजुरले यहीँ फले नै यहीँ देख्न सक्नुहुन्छ। ल हजुरलाई छोडिदियो भने पनि छोडिदिन्छु ल। हजुर हजुर,
आहा, नर्सरी सँगसँगै तपाईँले अब यो आँप खेती, फलफुल खेती होइन, यसरी कृषक पनि बन्दै हुनुहुन्छ तपाईँ।
त्यो त भन्नै पऱ्यो नि, त्यो नभने त नेपालमा त्यो जानकारी नै हुँदैन कि
आहा,
हो दर्शकबिन, आज हामी तपाईहरुलाई 2,80,000 सम्म प्रति केजी पर्ने आँपको फलसँगै यो बिरुवाको विशेषताको बारेमा यो भिडियोमा देखाउने प्रयास गरेका छौँ। अब लाग्छौँ हामी यो भिडियोतर्फ।
क्युवाला हो।
क्यु ए हजुर,
यो चाहिँ काँचैमा खाने म्याङ्गो, क्युब म्याङ्गो भनेको चाहिँ काँचैमा खाने जात यो क्युब म्याङ्गो।
ए हजुर, यो पनि लामै हुँदो रहेछ।
हजुर, यो चाहिँ बाङ्गो हुन्छ, गुलियो हुन्छ, काँचैमा पाक्नुभन्दा अगाडि गुलियो हुन्छ, पाकेपछि अरू बरु गुलियो बढी हुँदैन, तपाईँको पाक्नुभन्दा अगाडि नै गुलियो बढी हुन्छ, यस्तो जात हो।
आहा, गुलियो हुन्छ काँचैमा। ए हजुर, आहा, ओहो हजुर,
यो चाहिँ म्याङ्गो संसारकै महँगो मियाजाकी म्याङ्गो हो।
यो चाहिँ संसारकै महँगो सर।
हजुर हजुर हजुर, यो चाहिँ महँगो खाले हो।
आहा, ए हजुर, आहा
यो चाहिँ मियाजाकी भन्छ। यो चाहिँ लगभग यसले चाहिँ यो कोलेस्ट्रोल, ब्लड प्रेसर धेरै रोगको लागि यसले चाहिँ फाइदा गर्छ भन्ने रहेछ।
आहा आहा,
त्यही हिसाबले चाहिँ पैसा महँगो पऱ्यो।
ए हजुर हजुर, कुन देशको फल हो यो ठ्याक्कै?
यो चाहिँ जापानको मियाजाकी भन्ने ठाउँको हो, त्यो हिसाबको हो।
ए हजुर, ए हजुर,
यो चाहिँ गएको यसको त 2,80,000 छ।
के छ यो विश्व बजारको मूल्य कति छ यसको? 2,80,000 रुपियाँ केजीको आँप यो
हजुर, यो जापानमा चाहिँ, अब यहाँ नेपालमा त के 2,80,000 पाइन्छ र?
कसले खाइन्छ र खान्छ र होइन?
त्यही भने कसले पाइन्छ र कसले खाइन्छ र, त्यही गाह्रो यही छ।
होइन, तर तपाईँले अनुभव गर्दै हुनुहुन्छ, यो चाहिँ लगाएर तपाईँले यहाँ उत्पादन गर्न खोज्दै हुनुहुन्छ।
हजुर,
फलेछ त यहाँ त मजाले, दुईवटा दाना फलेछ होइन?
मजाले फलेको छ। हजुर,
अरू पनि छ यहाँ झाङहरू?
अरू पनि छ।
ए हजुर, अरू के के रहेछ यसको विशेषता?
यसको चाहिँ कोलेस्ट्रोल जाने र सुगरको रोगले नि खान मिल्ने।
अँ, ए हजुर,
यसले चाहिँ जिउको तपाईँको ऊ के भने छालाको स्किन तपाईँको चमकदार बनाउने धेरै विशेषता छ यसको।
उहुँ उहुँ, है, यत्रो झाङमा यो विश्वको सबैभन्दा महँगो आँप।
हजुर हजुर, यसको गएको साल नै फलेको थियो, यो साल नै फलेको छ मजाले।
आहा आहा, है, उत्पादन गर्ने प्रयासमा हुनुहुन्छ।
हजुर हजुर, यसको बिरुवा अहिले रेडी छैन।
यसको बिरुवा पनि छ तपाईँसँग? अब बनाउनुहुन्छ?
हजुर,
आहा,
हामीसँग यो रेड आइभरी, यो रेड आइभरी हेर्न सक्नुहुन्छ ल, रेड आइभरी।
ए हजुर, ओहो हो हो, रातो फल्दो रहेछ होइन?
हजुर, यो 1.5 केजी जति हुन्छ, 20 इन्ची लामो हुन्छ।
ए हजुर,
यो चाहिँ रेड आइभरी भन्छ यसलाई चाहिँ।
आहा
यो चाहिँ रेड आइभरी भने चाहिँ यसमा मियाजाकीको फलिरहेको देख्नुहुन्छ नि, मियाजाकी यो र अर्को अल्फान्सो क्रस गरेर मियाजाकी निकाले हो।
आहा
यो चाहिँ ठुलो साइजमा फल्ने, ठुल्ठुलो साइजमा फल्ने हो रेड आइभरी।
आहा, नेपालमा यो उत्पादन भएको छ त?
यो चाहिँ काँचै छैन, कहीँ कहीँ चाहिँ रोप्या देखियो, तर यसको चाहिँ तपाईँ काँचै खाँदा नि गुलियो हुने रहेछ, त्यो अरूको जस्तै अमिलो नहुने रहेछ।
है, आहा, ए हजुर, आहा
यो चाहिँ फरक रहेछ, यो यस रेड आइभरीको टेस्ट गर्न पाइएको थियो, मजाको स्वाद आएको थियो।
आहा हजुर हजुर।
जस मैले अस्ति रिभ्यू पनि बनाएर हालिदिएको थिएँ टिकटकमा, मिठो थियो स्वाद।
आहा है।
हजुर, यसको त बिक्रीको हड्डी नै पाकेको थिएन अस्ति मैले एक 15 दिन अगाडि लाँदा त हड्डी नै छिप्प्या नै छैन।
आहा आहा है।
हजुर, त्यस्तो स्थितिको छ, मजाको ठुल्ठुलो साइज फल्छ रेड आइभरी।
अलि आहा आहा
यसमा त कति छ कति ब्ल्याक हेर्नु है, यो ब्ल्याक भयो, पुरै ब्ल्याकै ब्ल्याक, धेरै नै छ।
है। ओहो
म्याक्सिमम् हजुरलाई खोलेर देखाइदिउँ, धेरै छ, धेरै नै, अलिअलि होइन, थुप्रै फलेको छ हजुरलाई।
आहा कलर
ल ल, पुरै ब्ल्याक ब्ल्याक कलर सबै सबै, हजुर हजुर, सबै ब्ल्याक, पुरै कालो म्याङ्गो।
कस्तो मजाले फलेको है यो पनि। आहा आहा है।
हजुर, मजाले फलेको छ।
यो पनि 1.5 वर्षको बुट्टा हो।
यो चाहिँ 2 वर्ष प्लस भयो,
यसमा त मनग्गे फलाएर छ नि होइन सर?
मनाएको छ मजाले। ब्रान्च हेर्नु न, मस्तले छिपिसकेको छ, मजाले फलेको छ,
आहा पुरा साइज नापी नापी फलाउनु भएको छ होइन त?
मजाले फलेको छ। यो पालि लगभग मस्तको छ। यसको हजुरहरूलाई रिभ्यू पनि आउँछ, कस्तो टेस्ट छ, के छ, कस्तो छ सबै।
यसलाई चाहिँ के जाति भनिन्छ?
यसलाई चाहिँ ब्ल्याक स्टोन भन्छ, कस्तुरी छुट्टै हुन्छ, त्यसपछि ब्ल्याक ड्रागन छुट्टै हुन्छ, अलग अलग हुन्छ।
आहा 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 है।
म्याङ्गोमा धेरैवटा भेराइटी सक्नुहुन्छ, कत्रो छ भनेर ल हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
ल ल हजुर, यति लामो झन्डै झन्डै 20 इन्ची छ, हेर्न सक्नुहुन्छ।
ल यति लामो सर। ओहो हो हो,
1.5 किलो माथि होला, 1.5 किलो 1.75 किलो होला अहिले, 3 किलो।
यो आँपको बुट्टाभन्दा झन्डै लामो हुन लागेछ त यो त।
यो हजुर हजुर, यो 3, यसको चाहिँ जेनेटिक 3 केजीसम्म हो, ओरिजिनल जेनेटिक यसको 3 केजीसम्म फल्नु पर्ने।
ओहो, यो कुन देशको भेरिएन्ट भनेर चाहिँ थाहा छैन तपाईँलाई?
अहिले मैले ठ्याक्कै यसको छुट्टा मैले स्टडी गर्दा मैले ब्रोमेकिङ भनेपछि यसको चाहिँ ठुलो साइज फल्ने, यसको देश चाहिँ ठ्याक्कै मैले स्टडी गर्दा भोलि छु, नत्र यसको म सबै बताइदिएँ।
आहा,
1.5 किलो प्लस छ ल हेर्नु।
यो एउटै आँप, अझ बुट्टा हेर्ने हो भने यो आँप जति लामो पनि छैन होला यहाँ।
हजुर छैन, हजुर
ए टेका लाउनु भएको छ। अब यो कुनै बनावटी भिडियो होइन फेरि यो हामी यहाँ उहाँले चाहिँ चाइना र कोरिया जसरी चाहिँ यसरी प्याकेजिङ गरेर आँप फलाइरहनु भएको छ है।
हजुरले यहीँ फल्या नै यहीँ देख्न सक्नुहुन्छ। ल हजुरलाई छोडिदियो भने पनि छोडिदिन्छु। ल हजुर हजुर,
आहा, नर्सरी सँगसँगै तपाईँले अब यो आँप खेती, फलफुल खेती होइन, यसरी कृषक पनि बन्दै हुनुहुन्छ तपाईँ।
त्यो त भन्नै पऱ्यो नि, त्यो नभने त नेपालमा त्यो जानकारी नै हुँदैन के के कस्तो समस्या आउँछ।
आहा, अनि यो आँपको बिरुवा छ तपाईँसँग?
अहिले छ हजुर, छ
ए छ है। आहा, अहिले हामीले हेरेका जति फलफुलहरूका बिरुवाहरू लगभग छन् तपाईँसँग।
अलिअलि सबै थरी होला, कोही छन् कोही छैनन्।
आहा, यो चाहिँ तपाईँको पहिलो अनुभव।
हजुर,
बिरुवा चाहिँ बेच्नु भयो होला?
बिरुवा नि बेचेको छैन, कसै कसैलाई मात्रै बेचेको छ, नत्र छैन।
ए हजुर। यो एउटा आँपले त दुईजना अगाउने रहेछ नि त सर, तिनजना।
तर हाम्रो कसैले लगाएको कस्टमरले नै फलेर उहाँले भिडियो नै मलाई सेयर गर्नुभएको थियो, काँचै खाँदा पनि मिठो थियो, राम्रो छ भनेर उहाँले नै सेयर गर्नुभएको थियो, मजाको।
ए हजुर। आहा है।
हजुर,
ल हेर्नुहोस् त, यसरी यति सानो बुट्टामा यो बुट्टाभन्दा झाङभन्दा ठुलो आँप लामो फलाएको क्या त्यो पनि। ल ल हेर्नुहोस्। आहा ल, अब यसको मूल्य निर्धारण भोलि के हुन्छ, उत्पादन कसरी हुन्छ त्यो अनुसार होला होइन त?
त्यही अनुसार हुन्छ, अहिले नै यसको यति भन्नु हुँदैन।
हुँदैन है।
हजुर हस्,
आहा, हो। यसको बिरुवाको चाहिँ कति पर्छ सर?
यसको बिरुवा त अहिले रेडी नै छैन, रेडी नभएपछि कति भन्नु, यसको रेडी हुनु पऱ्यो नि।
यसको गत वर्ष कतिमा बेच्नुभयो?
गत वर्ष नै यस्तो भनेर बेचेको थिएन हामीले, एक एकवटा चाहिँ दुई दुईवटा चाहिँ यसो ट्रायलकै लागि मात्रै लगाएको,
ए हजुर हजुर। अब आउने वर्षदेखि त तपाईँले यसको बिरुवा नै बेच्नुहुन्छ।
आफ्नै बन्छ। हजुर,
यसरी डोरीले बाँधेर ल हेर्नु त है।
सपोर्ट दिएर राख्नु परेछ, न त यो त के थेक्छ र हेर्नु न बोट।
ल हेर्नु, पात कतिवटा छन् यहाँ? 15वटा जति छन्।
हजुर
झाङ चाहिँ यति छ, यत्रो छ है।
हजुर,
तर आँपको फल हेर्नुहोस् यहाँ, लामो न लामो आमामामा।
20देखि 22 इन्ची होला।
आहा,
ल मेरो एक बित्ता छ र
अब आँप खान रहर हुने मान्छेले एउटा बुट्टा चाहिँ घर अगाडि आँप रोपे पुगेको नि होइन त?
पुग्यो,
अब व्यावसायिक तरिकाले खेती गर्ने हो भने झन् पैसै पैसा रहेछ।
मजाको मजा
एउटा आँपले तिनजना अगाउने रहेछन् अनि
मजाले अब हजुर मजाले
है। आहा, यो अनुभव सँगसँगै नयाँ नयाँ गर्दै हुनुहुन्छ है तपाईँ।
ट्रायल गरिरह्यो, के छ कस्तो छ अपडेट गरौँ भनेर।
आहा हजुर। ओहो है। आहा ल हेर्नुहोस् त, यो चाहिँ हामी यति बेला सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 10मा छौँ।
हजुर हस्,
कति हो वडा नम्बर?
वडा नम्बर 10 हो।
आहा, इन्द्रावती गाउँपालिका होइन त?
हजुर हजुर,
ओहो हजुर। तर तपाईँको यो नर्सरी चाहिँ काठमाडौँमा छ होइन त?
काठमाडौँमा मात्रै छ,
काठमाडौँको थलीबाट यसका बिरुवाहरू लिन पाइन्छ।
पाइन्छ
यो आँपको बिरुवा अब आउने वर्षबाट ल कृषकले पनि लिन पाइयो, आफ्नो घरका करेसाबारीमा रोप्नेले पनि लिन पाइयो।
पाइन्छ पाइयो।
एउटै आँपको फलले चारजना अगाउने। ल खास फलफुलको राजा भन्छन् नि आँपलाई।
राजा हो यो।
है।
हजुर
यहाँ पनि मजाले फल्छ जस्तो छ आँप होइन सर?
मजाले। हजुर,
यहाँको हावापानी राम्रो छ जस्तो छ।
मेन कुरा तातो चाहियो, तातो छ।
अब यसरी राख्नुहुन्छ यसलाई?
हजुर, यसलाई चाहिँ नत्र फेरि किराले एट्याक गरिदिन्छ, किराले एट्याक गरिदिन्छ कुहिहाल्छ।
ओहो हजुर हजुर।
त्यही भएर यसलाई सेफ्टी गर्दा।
अब यो तपाईँले जुन बाहिरबाट यसलाई बेर्नु भएको छ नि, यो साइज त सानो भयो जस्तो छ नि त।
हजुर, यसलाई त सानो भयो, अरू हेरिकन यसलाई सानो भयो, अरू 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 अर्कै ठुलो खाले चाहियो यसलाई, यसले नै भ्याएन।
अब अर्को वर्षदेखि चाहिँ तपाईँले अलि लामो ल्याउनुहुन्छ होला। ल हेर्नुहोस्, गरे के हुन्न
हजुर, ग्रो ब्यागले नै यसले भ्याउन सकेन, त्यस्तो छ, ठुलो साइज भएर।
है। अब यो झट्ट चाहिँ कुरा गर्दा गर्दा हाँसो पनि उठ्ने होइन, बनावटी जस्तो पनि लाग्ने, तर यथार्थ भने यो छ।
ए मजा।
नेपालको माटो छोई सुन्नुहुन्छ, नेपालको माटोमा हिरा फलाउन सकिन्छ भन्ने उदाहरण यो हो।
नेपालमा त 0देखि 8848 मिटरसम्म छ जमिन, यहाँ नफल्ने चाहिँ के भयो होला?
अनि
संसारको सबतिर हेर्नुहोस्, नेपालमा हेर्नुहोस् 0देखि 8848 मिटरसम्म तपाईँको हाइट भएको देश, नफल्ने भने के भयो ल बताउनुहोस् न।
है हो नि। अब यो फल पनि हेर्नुहोस् न, कुन देशको फल हो यो, होइन?
हजुर हजुर, अब जस्तै अब मरुभूमि भने उपल्लो मुस्ताङ जाँदा मरुभूमि हो, त्यहाँ पानी पर्दैन होइन, त्यो त जिरो भयो नि त।
हो नि। अनि हो
हामीसँग त सबै छ त, भू बनोट त सबै छ त।
होइन, आँप तराईमा मात्रै फल्छ, गर्मी ठाउँमा मात्रै फल्छ भन्ने पनि छ नि त।
होइन होइन,
तपाईँले यो पहाडमा फलाइदिनु भयो यहाँ, होइन?
यो त पहाड, यो त 1000 मिटर, ठ्याक्कै 1000 मिटर छ, 1000 मिटर मजाले।
ल हेर्नुहोस् त, पहाडमा फल्ने पनि यस्ता फलफुलहरू छन्।
हजुर, 1000 मिटर।
ल अरू पनि हेर्छौँ हामी अब तपाईँको यहाँ।
हस् हस्।